नमस्ते, गुड मर्निङ सबै साथीलाई, जतिले पनि मेरो यो भिडियो हेर्नुहुन्छ। र आज चाहिँ म र मेरो छोरी चाहिँ हस्पिटलमा सानो दबाई लिन आएको थिएँ र धेरै वर्ष बादमा भनौँ महिना दिन बाद हस्पिटलमा आउँदैछु म। र यो चाहिँ हाम्रो मेरुङ चियाबारीको हस्पिटल हो र हामी सानो हुँदाखेरि जुन चाहिँ हस्पिटल थियो त्यो चाहिँ अहिले नयाँ नवनिर्मित बनाएको छ। र तपाईँहरूलाई चाहिँ आज हाम्रो यो मेरुङ चियाबारीको यो हस्पिटल डिस्पेन्सरी म तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ हाम्रो मेरुङ चियाबारीको हस्पिटल है, एकदमै सुन्दर नयाँ मजाले बनिएको छ। भुइँहरू एकदमै टाइल्स लगाएको छ, एकदमै चिटिक्कै परेको। र यो एन्ट्रेन्समा यो चाहिँ डक्टर च्याम्बर। गुड मर्निङ भेना। र हाम्रो भेना यहाँ कार्यरत हुनुहुन्छ है, देवन भेना। मजाले सिलिङहरू पनि काठको लगाएको छ, एकदमै चिटिक्कै। टक्कै भित्र यहाँनिर चाहिँ मेन हामी सानोमा आउने हस्पिटल यस्तो छ, अहिले धेरै नयाँ बनेको छ। ममालाई पनि गुड मर्निङ। र हाम्रो ममा पनि हुनुहुन्छ। ममालाई सोधिले। ममा अहिले विशेष अब यो ठन्डा मौसममा है, नानीहरूको विशेष अब बिमारीहरू के के कति हुँदैछ ममा अहिले यहाँ?
अहिले नानीहरूको त विशेष सर्दी छ हौ।
ए, सर्दी मात्रै छैन।
हजुर। चिसोले गर्दा के अन्त कसै कसैलाई त पखालाहरू।
हजुर, ए त्यस्तो छ है ममा। दबाईहरू सबै एभाइलेबल छ अहिले ममा?
हजुर, छ त।
यहाँ हेर्न सक्नुहुन्छ है। अब हस्पिटल दिनु सक्ने कुरो चाहिँ सबै नै दिइरहेको छ। मेरुङ चियाबारीमा यो हस्पिटलको चाहिँ अलिक व्यवस्था राम्रै छ। अरू जग्गा हेरी हजुर। हामी सानोमा चाहिँ हेर छोरी, यहाँ चाहिँ सुताउँथ्यो कि यो टिन हो कि अर्को हो, यो पनि नयाँ होला।
यो टिन हो, चिसो।
यहाँ सुताएर चाहिँ इन्जेक्सन लगाउँथ्यो। यहाँ चढाएपछि थाहा भइहाल्थ्यो हामीले कि यहाँ चढाएपछि चाहिँ सिनियर चाहिँ लगाउनुपर्छ भनेर। पहिला चाहिँ तपाईँहरूको यो हाम्रो हस्पिटल चाहिँ धेरै पुरानो हो है, मेरुङ चियाबारी हस्पिटल। यहाँ चाहिँ सानोतिनो अब पखाला सखाला हुने नानीहरूलाई पनि यहाँ चाहिँ तपाईँको उयो गर्थ्यो नि त। यहाँनिर क्याबिन छ हो तपाईँको, यहाँनिर तपाईँको एडमिट पनि गर्ने व्यवस्था थियो नि त हो। अहिले पनि एकदमै सफा चिटिक्कै एकदमै राम्रो छ। र यहाँ हाम्रो पेसेन्ट आउनुभएको छ प्रेसर नाप्नु हुने लागि है। र हाम्रो आदरणीय ममा, सन्ध्या ममा। ए, अहिले त अटोमेटिक रहेछ नि है ममा?
अटोमेटिक छ, अर्को पनि छ, म्यानुअल पनि छ।
म्यानुअल पनि छ।
यो काम गरेन भने अर्को।
हजुर। तपाईँले यहाँ मेरो चियाबारीमा चाहिँ देख्न सक्नुहुन्छ है, यहाँनिर अटोमेटिक पनि अभाइलेबल छ भने यो नभएको खण्डमा यहाँ म्यानुअल पनि उहाँहरूले गरिदिन सक्नुहुन्छ है।
बढिरहेछ। अरू बेला पनि बढ्छ है?
बढ्छ। तपाईँको 190 रहेछ माथि, मुनि 120 रहेछ। तपाईँले म्यानुअल गर्नुहुन्छ नि, म्यानुअल र यो अटोमेटिकमा मतलब एकुरेसी मिल्छ टक्क?
अलिक मिल्दैन।
अलिक मिल्दैन?
अलिक बेसी, अलिक बेसी देखाउँछ।
अच्छा, अच्छा, यसमा चाहिँ अलिक बेसी देखाउँछ है।
हाम्रो अनुभव यो चाहिँ।
हजुर, हजुर, यो अनुभवले चाहिँ अलिक बेसी चाहिँ देखाउँछ यसमा।
यसले चाहिँ अलिक बेसी देखाउँछ।
भनेपछि तपाईँको त्यस्तो ज्यादा पनि छैन। यहाँ हस्पिटलको व्यवस्थाबारे अलिकति के कसो छ, कति बजी खुल्छ, कति बजी के हो?
बारेबुङको हस्पिटलको?
हाम्रो बारे हस्पिटल।
अहिले ठिकै छ, राम्रै चल्दैछ।
होइन, दबाई पानीहरू। खोल्ने टाइमहरू? हजुर।
ए, खोल्ने टाइम?
हजुर।
बिहान हाम्रो मर्निङ 7 बजीदेखि 11 बजी तक हो, विन्टर सिजनमा चाहिँ।
हजुर।
के समरमा चाहिँ तिम्रो बिहान 7 टु 11, 3 टु 5।
सँगै अब हामी यहाँ मेरुङ चियाबारीमा है, जति पनि विशेष अब आपतकालीन स्थिति हुन्छ नि त, कोही बेला राति बिराति बोलाउँछ है, तपाईँहरूले त्यसमा सेवा गर्नुहुँदैछ नि?
हजुर, हजुर, त्यस्तो अब हामी 24 घन्टा भनौँ न, फोन गऱ्यो भने हामी हो, गइहाल्छु, आइहाल्छु।
र यहाँ भेना चाहिँ हाम्रो यहाँनिर है सहायक हुनुहुन्छ। अझै हाम्रो यहाँनिर मुख्य उपचार उयोमा रबिन जोजो पनि हुनुहुन्छ है। रबिन जोजो पनि हुनुहुन्छ।
उहाँ छुट्टीमा छ।
उहाँ छुट्टीमा हुनुहुन्छ र यहाँ हाम्रो अहिले चार्जमा चाहिँ यहाँ हाम्रो दिवन भेना। मेरुङ चियाबारीको हस्पिटलमा सँगै अब विशेष कमानवासी जो चाहिँ कमानमा कार्यरत हुन्छ, उहाँहरूलाई पनि केही सुविधा प्रदान गरेको छ होइन? त्यसबारेमा अलिक भन्नुहोस् न, कमानमा जो अब कार्यरत लेबरहरू विशेष हुनुहुन्छ, उहाँहरूलाई कस्तो प्रकारको सुविधा दिँदैछ यहाँबाट?
यहाँबाट चाहिँ उनीहरूलाई मेडिकल फेसिलिटी चाहिँ कस्तो छ भन्दाखेरि जति पनि उनीहरूले उनीहरूको डक्टरको प्रिस्क्रिप्सनमा लेखेको हुन्छ दबाई पानीको, त्यो चाहिँ हामी नगदमै गर्छु हो। तर ढिलो छिटो भए पनि टाइम चाहिँ लाग्छ।
टाइम लाग्छ, तर पाउनुहुन्छ उहाँहरूले है?
पाउनुहुन्छ।
दुःख सुख, हजुर, दुःख अच्छा, अच्छा।
पर्मानेन्ट होस्, नन वर्कर होस्।
ए,